नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला तनहुँ दमौली नजिकै मादी नदीमा बन्दै गरेको फोर लेनको पुलको विषयमा केही जानकारी दिन गइरहेको छु र के कति काम भयो भनेर पनि देखाउने छु। ल हेर्नुहोस् त, यतापट्टि रेलिङ हाल्ने काम चाहिँ सकिसकेको रहेछ। यहाँ चाहिँ अब फेरि एउटा यसलाई खास अब के भन्छ, अब डिभाइजरै भन्छ कि के भन्छ है, ठ्याक्कै नाम थाहा भएन, सायद डिभाइजरै भन्छ होला, डिभाइजर जस्तै छ होइन। यो डिभाइजर चाहिँ यहाँ बन्न लागेको रहेछ। यो डिभाइजर बनिसके पछाडि यतापट्टि चाहिँ मान्छे हिँड्ने यो फुटपाथ भनौँ होइन, फुटपाथ हो यो, यो मान्छे हिँड्ने हो। र यहाँ चाहिँ लेन त अब एउटै भए पनि तर टु लेन हो, किनकि अब यसबाट चाहिँ दुईवटा गाडी मजाले पास हुन्छ। यताबाट जाने मात्रै काम हुन्छ भने उताबाट चाहिँ फेरि आउने मात्रै काम हुन्छ। यो ठाउँबाट चाहिँ आउने मात्रै काम हुन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु, यो चाहिँ आउने मात्रै काम हो है। भनेपछि फोर लेनको भयो। र यो बिचको जुन यो छ यसमा चाहिँ गार्डन हुन्छ, यो पनि एउटा डिभाइजरै हो। यसमा चाहिँ फुलहरू रोपिन्छ। ल हेर्नुहोस्, यस्तो सुन्दर बन्दैछ दमौली बजारको नजिकै रहेको यो फोर लेनको पुल मादी नदीमा बन्दैछ। पहिला पनि नजिकै बनेको चाइनिज पुल, पुरानो चाइनिज पुल पनि निकै प्रख्यात थियो भने यो दमौलीको यो अहिले नयाँ मन्दरीको पुल त झन् त्यसै नै प्रख्यात हुने भयो। ल हेर्नुहोस् त, तपाईँहरूलाई म केही अगाडि गएर दृश्यहरू देखाउँछु। ल हेर्नुहोस्, यति फराकिलो छ। यो फोर लेनको पुल हो यो। यो कति लगभग कति 315 या त्योभन्दा बेसीकै छ है, कति छ यो? 315 त पक्का छ। 315 मिटर लामो पुल हो यो करिब करिब है। त्योभन्दा माथि चाहिँ के कसो छ त्यो ठ्याक्कै थाहा भएन। एउटा रिपोर्टबाट चाहिँ मैले 315 नि भेट्टाएको थिएँ र अर्को रिपोर्टबाट चाहिँ फेरि अलिकति बढी बेसी छ कि भन्ने मैले भेटेको थिएँ जस्तो लागेको थियो। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइरहेको छु। यतापट्टि चाहिँ यो पुरानो पुल हो भने यो नयाँ पुल हो। ल हेर्नुहोस्, म तपाईँहरूलाई छेउसम्मै लाने प्रयास गर्नेछु। ल हेर्नु, यसरी बन्दैछ। ल हेर्नुहोस्, मादी नदीमा बन्दै गरेको यो नयाँ पुल, यो गण्डकी प्रदेशको त सबैभन्दा ठुलो पुल हो। यो पहिलोपल्ट बन्दै हो गण्डकी प्रदेशमा, तर नेपालकै ठुलो पुल भनिन्छ होइन। अब यहाँ इन्जिनियरहरूसँग पनि कुरा बुझ्दा फेरि ठुलो पुल भन्ने बुझिन्छ, तर फेरि कमेन्ट बक्समा हेर्नुपर्छ महाकालीमा कता कता बनिसकेको छ भनेर गाली तथा नाम गाली पनि गर्नुहुन्छ कसैले। अब यो तथ्य चाहिँ के हो, अब हामीले सबै कुराहरू खोजेर हामीले त्यो ग्यारेन्टीको साथ त कुनै पनि केही कुरा पनि भनेकै छैन मैले होइन, तर हामीले पनि अब त्यो हेरेर रिसर्च गरेर जे भेटिन्छ त्यही भन्ने हो। तर यसरी यस्तो खालको पुल चाहिँ नेपालमा पहिलोचोटि नै हो भन्ने नै सुनिएको छ है। ठुलो ठुलो पनि र पहिलोपल्ट नै यो डिजाइन चाहिँ यस्तो खालको डिजाइन छैन भन्ने कुरा। अब पूर्वतिर पश्चिमतिर त कहीँ ठाउँमा त फेरि त्यही पुरानो पुल र नजिकै जोडेर फोर लेनको पुल बनाइएको छ कि। त्यो कुराहरू अब तपाईँहरू आफै रिसर्च गर्नु, तपाईँहरू जान्ने हुनुहुन्छ होइन। हजुरहरूले आफै रिसर्च गर्न सक्नुहुन्छ। अहिले गुगलको जमाना, युट्युबको जमाना, मिडियाले जतासुकै छतछुलुङ्गै बनाइदिएको छ होइन। एउटा भिडियो हेरेर मात्रै जानकारी पाइन्छ भन्ने छैन। ल हेर्नु, मैले तपाईँहरूलाई चाहिँ विशेष गरी चाहिँ अहिले नयाँ नयाँ अपडेट दिने हो, यहाँ बन्दै गरेको होइन, यसरी बन्दैछ, यति बन्यो भन्ने कुरा हो। अब अस्ति भर्खर म आएर बनाउँदाखेरि चाहिँ यो तपाईँको यो उतापट्टिको रेलिङहरू बनेको थिएन, अनि यो बिचमा चाहिँ यो डिभाइजर हाल्ने यो रडहरू ठडाइएको थिएन भने अहिले ठडाइएको छ। ल हेर्नुहोस्, यो चाहिँ अहिले डिभाइजर हाल्नको लागि यहाँ रड छ, अब यहाँ ढलान हुन्छ, अनि त्यसपछि उतापट्टि चाहिँ अब रेलिङ छ। अब पारिपट्टिको पनि त्यो काम भइसकेको छ र पारिपट्टि फेरि त उतापट्टि रोडमा जोडिने ऊ पनि बनिसकेको रहेछ। त्यो मैले तपाईँहरूलाई पहिला देखाएको थिइनँ, अहिले फेरि बनिसकेको रहेछ। यो झन्डै 10-15 दिनमा चाहिँ त्यति काम सम्पन्न भइसकेको रहेछ। बर्खाको समय भए पनि काम भने तीव्र गतिमा भएको छ। र आज यो बिदाको काम आज बिदा रहेछ, यहाँ रेस भइरहेको रहेछ, कामदारहरूको आज बिदा छ अरे, हामीले त्यहाँ बुझेका पनि थियौँ। आज चाहिँ काम नभएको रहेछ, फेरि यो भोलि चाहिँ काम हुन्छ। यहाँ चाहिँ काम किन नभएको भन्दाखेरि अब यो डिभाइजर यो तपाईँलाई देखिरहनु भएको छ, हेऱ्यो यहाँ चाहिँ अब यो डिभाइजर हाल्ने मसला हाल्ने काम हुने रहेछ होइन। यसको अलिकति अब यो भनेर 1-2 दिन ग्याप रहेछ क्या। ल हेर्नुहोस्, यो बर्खाको समयमा चाहिँ यो जुन दुईवटा पिल्लरहरू चाहिँ ढलान भएको छैन, जोडिएको छैन, यो बर्खा सकिएसँगै, यो हिउँद सुरु भएसँगै अब यो पनि बनिहाल्छ, यो पनि यहाँ ढलान भइहाल्छ। त्यति बेला पनि तपाईँहरूलाई नयाँ ताजा अपडेट लिएर आउनेछु। अहिले यति बेला भने चाहिँ मादी नदी अलिकति बढिरहेको छ, तर पोहोर सालको जस्तो त्यति ठुलो पानी आउन सकेन र नदीहरू पनि त्यति ठुला भएका छैनन् र खेतहरूमा पनि भने जस्तो प्रशस्त पानी नभएर कति ठाउँमा राम्रो खेती पनि भएको छैन, सोचे जस्तो किसानहरूलाई राम्रो पनि भएको छैन यति बेला। ल हेर्नुहोस्, अगाडिपट्टिका दुईवटा पिल्लर भने चाहिँ खाली नै छ। त्यहाँ अन्त उतापट्टि चाहिँ देख्न सक्नुहुनेछ, त्यहाँ चाहिँ पुल को काम धेरै नै भइसकेको छ, त्यहाँ सम्पन्न भइसकेको छ धेरै कुराहरू। त्यहाँ पनि गएर अहिले म थोरै केही दृश्यहरू देखाउनेछु र अब म पुलमुनि गएर केही देखाउनेछु। पुलमुनि चाहिँ कस्तो बन्दैछ त्यो पनि हेर्नु होला। म यति बेला चाहिँ पुलमुनि छु। तपाईँ देख्न सक्नुहुन्छ, निकै ठुला ठुला तिनवटा पिल्लर पनि देख्न सकिन्छ। यो बिचबिचमा त तिनवटा पिल्लर छ, यो ठ्याक्कै बिचबिचमा त तिनवटा पिल्लर छ होइन। त्यस पछाडि उतापट्टिको छेउमा गए पछाडि फेरि दुईवटा पिल्लर छ है। उतापट्टिको टुँडामा गए पछाडि दुईवटा पिल्लर, ठुल्ठुलो दुईवटा पिल्लर र यतापट्टिको यो छेउमा त फेरि दुईवटा ठुल्ठुलो पिल्लर छन् है। यतापट्टि चाहिँ दुईवटा मात्रै छ र बिचमा चाहिँ ती तिनवटा छ है। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। ल हेर्नुहोस् त, यस्तो यस्तो राम्रो डिजाइन छ कि। ल हेर्नुहोस् त यहाँको डिजाइन, वाउ भन्ने खालको छ। ल हेर्नुहोस् है, अब यस्तो छ, निकै ठुलो छ यो पुल। जुन पुरानो पुल पनि निकै सुन्दर छ। पुरानो पुल पनि हामी देख्न सक्छौँ, नजिकै छ। यही नजिकै अहिले नयाँ पुल बन्दैछ, जुन 4 लेनको पुल बन्दैछ। त्यो चाहिँ 2 लेनको हो भने यो 4 लेनको पुल हो। अहिले यति बेला यो पुल निकै चर्चामा पनि छ, निकै सुन्दर पनि बनेको छ। भोलिको दिनमा चाहिँ यो एउटा गाडीको लागि मात्रै पनि होइन, एउटा पर्यटन क्षेत्रको लागि एउटा आकर्षित हुन सक्ने एउटा यो पुल पनि हो। भोलि पर्यटनको लागि पनि यहाँ घुम्न आउनको लागि विदेशी पाहुनाहरू पनि आउनुभयो भने यो पुलमा आएर फोटो खिच्ने अनि त्यस पछाडि यहाँको पुलको भिडियोहरू बनाएर विदेशी पाहुनाहरूले पनि हाल्नुहुन्छ भन्ने मैले आशा गरेको छु। पक्कै पनि हाल्नुहुन्छ। ल हेर्नुहोस्, यति सुन्दर बनेको छ। ल हेर्नुहोस् त, यति ठुलो पुल छ, जुन नेपालमै सबैभन्दा पहिलो ठुलो पुल यति सुन्दर बनिरहेको छ। अब नेपालको नभनौँ कि यहाँ तथा नाम गाली आउँछ। गण्डकी प्रदेशको ठुलो पुल जुन तनहुँमा बन्दैछ, यो मादी नदी हो। मादी नदी त्यति साह्रो ठुलो छैन, किनकि त्यति अहिले त्यसरी पानी पनि परेन। मौसमको कारणले गर्दाखेरि अहिले पानी त्यति राम्रो नआउँदा त्यति खोलाहरू पनि त्यति ठुला छैनन्। ल हेर्नुहोस्, यही हो जुन मादी नदीमा बन्दै गरेको पुल। मैले तपाईँहरूलाई पहिला पहिला पनि अपडेटहरू देखाइरहेको छु, तर पनि तपाईँहरूलाई म 15-15 दिनमा चाहिँ अपडेट देखाउँछु। 15-15 दिनमा चाहिँ यो भिडियो आउँछ, कुरेर बस्नु होला। 15 दिनसम्म कति अपडेट हुन्छ त, कस्तो के चाहिँ परिवर्तन आउँछ त भन्ने कुराहरू म देखाउँछु। आज रेलिङ परिवर्तन आयो र त्यहाँ चिल्लाउने काम।